सर्वप्रथम प्रातःकालीन भागवत सत्रमा विभिन्न माध्यम तथा उपस्थित श्रमजन भक्तजनहरूलाई स्वागत गर्दै आजको यस सत्रलाई अगाडि बढाउन चाहन्छु। आज हामी श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 1 श्लोक 61 र 62 मा रहेर चर्चा परिचर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्लोक यस प्रकार छ, अनुसरण गर्नुहोला। तेभ्यग्नय समाभवन् चत्वारिंशत् पञ्च च तयवैकोन पञ्चाशत् साकं पितृपितामहे। तेभ्यग्नाय समाभवन् चत्वारिंशत् पञ्च च तयवैकोन पञ्चाशत् साकं पितृपितामहे। तेभ्यग्नाय समाभवन् चत्वारिंशत् पञ्च च तएवैकोन पञ्चाशत् साकं पितृपितामहे। तेभ्यो अग्नाय समाभवन् चत्वारिंशत् पञ्च च तएवैकोन पञ्चाशत् साकं पितृपितामहे। तेभ्योऽग्नाय समाभवन् चत्वारिंशत् पञ्च च तएवैकोन पञ्चाशत् साकं पितृपितामहे। शब्दार्थ, अनुवाद तथा तात्पर्य। श्रील प्रभुपाद की तेभ्य उहाँहरूबाट अग्नय अग्निदेव समभवन उत्पन्न हुनुभयो। चत्वारिंशत् 40 च र पञ्च 5 च र ती उनीहरू एव निश्चय नै एकोन पञ्चाशत् 49 साकम सँगै पितृपितामही पिता र हजुरबुबासँग यी तीन छोराहरूबाट अरू 45 सन्तान उत्पन्न भए र ती पनि अग्निदेव नै हुन्। यसरी पिता र हजुरबुबासहित जम्मा 49 अग्निदेव हुनुभयो। तात्पर्य यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। हजुरबुबा अग्नि र छोराहरू पावक, पवमान र सूची उहाँ 4 जना र 45 नातिहरू सबै गरेर 49 अग्निदेव हुनुभयो। अनि यहाँ मैले 62 लिएको छु, म मात्र सुनाउँछु, सुनेर साथ दिनुहोला। 62मा श्लोक यो छ। वैतानिके कर्मणि यन्नामभिर्ब्रह्मवादिभि आग्नेय्य इष्टयो यज्ञ निरूप्यन्तेऽग्नयस्तु ते। यसको अनुवाद र तात्पर्य यस प्रकार छ।
निर्विशेषवादी ब्राह्मणहरूद्वारा वैदिक अग्निमा अर्पण गरिने आहुतिका भोक्ता यिनै 49 अग्निदेव हुनुहुन्छ। तात्पर्य, निर्विशेषवादीहरू जो सकाम वैदिक यज्ञ गर्दछन् उनीहरू विभिन्न अग्निदेवतर्फ आकर्षित हुन्छन् र उहाँको नाम लिएर आहुति अर्पण गर्दछन्। यी 49 अग्निका बारेमा यहाँ वर्णन गरिएको छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकाय चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा गौर नित्य नृसिंहवान शालिग्राम भगवान पञ्चतत्व तुलसी महारानी गुरु परम्परा श्री प्रपात श्रद्धा कृष्ण सम्पूर्ण उपस्थित वैष्णवजनहरू तथा विभिन्न माध्यमबाट श्रवण गर्नुहुने वैष्णवजनहरूको अनुकम्पा र याचना गर्दै यहाँको चरण पाउ पर्दै आजको यस भागवतम सत्रलाई अगाडि बढाउन जमर्को गर्दछु। यहाँ सन्दर्भ प्रसङ्ग हिजो चलिरहेको छ अग्निदेव र उहाँको सन्तान परिवार कति हुनुहुन्छ भन्दाखेरि अब यसमा वर्णन भयो कि अग्निदेवका पुत्र जुन यसको प्रसङ्ग अगाडि चल्दै आएको छ, जुन अग्निदेव अब को हुनुहुन्छ भन्ने पनि हिजो पनि श्रद्धेय प्रभुजीले उहाँले केही पुष्टि गर्नुभएको थियो। यहाँ त्यही कुरालाई मैले दोहोऱ्याउन चाहेको छु। अग्निदेव स्वयं भगवान हुनुहुन्छ, भगवान नै अग्निदेवको रूपमा आउनुभएको छ। यो अहिले हामी उदाहरणबाट जोडौँला। यहाँ अग्निदेवका तीन छोराहरू पावक, पवमान र सूची, उहाँका सन्तान 45 जना सन्तान हुनुहुन्छ र उहाँ समेत गरेर अग्निदेव र अनि त्यसपछि पावक, पवमान र सूची गरी 49 पूर्ण अग्निदेवका स्वरूपहरू कति हुनुभयो? 49 जना हुनुभयो। अब यहाँ पछिल्लो 62 श्लोकमा त्यहाँ दिएको छ निर्विशेषवादी ब्राह्मणले जो आहुति दिनुहुन्छ, यो निर्विशेष भनेको सामान्य ब्राह्मणहरू, सामान्य ब्राह्मण भन्ने कसरी प्रभुपादले केही पनि दिनुभएको छ अथवा अन्यत्रमा त सामान्य ब्राह्मणको लागि जानिन्छ जो कर्मकाण्डी ब्राह्मण हुनुहुन्छ सामान्य तरिकाबाट। त्यो कर्मकाण्डी ब्राह्मण हामी यसमा यो अन्य पनि पर्दछ कि जस्तै हाम्रो यो उपनयन संस्कार भइसकेपछि, व्रतमा भइसकेपछि यस्तो संस्कार थियो कि प्रसाद ग्रहण गर्नुभन्दा अगाडि दोनामा कोइला, अग्निको रूप कोइला लिएर अनि त्यहाँ आहुति दिएर चढाएर 3 पटकसम्म त्यहाँ चढाएर भगवान्कै नामबाट चढाएर अनि त्यसपछि ग्रहण गर्ने, कृष्ण कृष्ण विष्णु विष्णु भन्ने चढाउने अनि ग्रहण गर्ने चलन थियो, आचमन गरेर ग्रहण गर्ने चलन थियो। त्यो कसलाई चढाएको हो? अहिले यहाँ पढ्दै गर्दा त्यो के भयो भन्दा भगवान्लाई स्वयं अग्निदेवको हुनुहुन्छ, भगवान्को रूपमा आउनुभएको छ, उहाँले भगवान्लाई चढाएको हो। यसरी अग्निदेव स्वयं भगवान हुनुहुन्छ। अनि अब यो अग्निदेव सम्बन्धी त यसको स्वयं भगवान हुन्छ नि, यो यजुर्वेदमा पनि यसको पुष्टि गरिएको छ। र अग्निदेवको हुनुहुन्छ भनेर यसरी उहाँका लीलाहरूलाई जोड्दाखेरि जब पाण्डवहरू भीष्मलाई भेट्न जानुभएको थियो, भीष्मदेवलाई भेट्न जानुभएको थियो, त्यति बेला स्वयं कुन पनि हुन्थ्यो भन्दाखेरि सुदर्शन चक्र हुनुहुन्थ्यो। अनि सुदर्शन चक्र हुन त हामी भन्ने गरिन्छ यो सम्पूर्ण हो, यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, हामी बाहिर जुन त्यो पनि सुन्छौँ यहाँ। अनि यसमा प्रभुपादले त्यहाँ उल्था गर्नुभएको छ, तात्पर्यमा दिनुभएको छ कि हो, अनि सुदर्शन चक्र त स्वयं भगवान्कै हुनुहुन्छ, अनि त्यहाँ तात्पर्य दिनुभयो प्रभुपाद के भन्नुभयो, त्यहाँ तात्पर्यमा के बताउनु भएको छ भन्दाखेरि सुदर्शन चक्र त अग्निदेवले भगवानलाई उपहार दिएको, अग्निदेवले दिएर सुदर्शन चक्र भनेको अग्निदेवले भगवानलाई उपहार दिनुभएको। कसरी दिनुभएको भन्दाखेरि जसरी लक्ष्मी स्वयं भगवानसँग हुनुहुन्छ, तर रुक्मिणीलाई कसले रुक्माले उनको उहाँको पिताले भगवानलाई समर्पण गर्नुभयो, सुम्पाउनु भयो, जस्तो विवाह गराइदिनु भयो भने त्यसरी नै यो अग्निदेवले उपहार अब भगवानले आफ्ना शुद्ध वैष्णवहरूले जुन दिनुभएको जुन उपहार छ त्यो उपहार के सहस्र स्वीकार गर्नुहुन्छ, त्यो रूपमा त्यसरी नै भगवानले स्वीकार गर्नुभएको भन्ने प्रसङ्ग त्यहाँ छ। अनि अब हुन सरस्वती हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि अब जुन सुदर्शन चक्र त सुदर्शन त स्वयं भगवानसँग हुनुहुन्छ, र यहाँनिरबाट प्रभुपादले जसरी भगवानसँग हुनुहुन्छ भने त्यसरी नै अब लक्ष्मी त स्वयं भगवानसँग समीप हुनुहुन्छ, सेवामा हुनुहुन्छ, भगवानकै सेवामा हुनुहुन्छ, तर फेरि रुक्मिणीले उहाँको पिताले दिनुहुन्छ भने त्यही रूपबाट हो, यसरी लिनुपर्छ भन्ने प्रभुपादले त्यहाँ व्याख्या गर्नुभएको छ। यसरी नै अब अग्निदेवलाई कस्तो हुन्छ भन्दाखेरि उहाँलाई धेरै खानुपर्छ, एउटा यो कथा पनि छ यहाँ। अनि उहाँलाई धेरै खानुपर्छ, उहाँलाई एकदमै भोक लागेको हुन्छ। अनि उहाँले खानु परेको भन्दाखेरि सारा यो जुन जङ्गलका जडीबुटीदेखि लिएर अनि जनावरदेखि लिएर सारा जङ्गलै सिद्ध्याउन सक्नु खानुपर्छ, त्यस्तो किसिमको भोक लागेको छ, त्यस्तो पेट पोलेको छ। अनि जब उहाँले खाना सुरु गर्नुहुन्छ अग्निदेवले सुरु गर्दाखेरि इन्द्रले के गर्नुहुन्छ, डिस्टर्ब गर्नुहुन्छ। इन्द्रले जुन ठुलो हावाहुरीको साथमा ठुलो वर्षा पारिदिनुहुन्छ अनि उहाँले खान पाउनुहुन्न, उहाँको भोक जुन मेटिँदैन। अनि त्यसपछि उहाँ ब्रह्माजीसँग जानुहुन्छ। म यसरी इन्द्र जुन अग्निदेव ब्रह्माजीसँग जानुहुन्छ र म यस्तो यस्तो जुन यस्तरी भोक लागेको छ यस्तो अवस्थामा छु म, तर मलाई मेरो आहारमा खाने बेलामा मलाई इन्द्रदेवले यसरी डिस्टर्ब गर्नुहुन्छ। अनि त्यसपछि त्यति बेला ब्रह्माजीले हो तपाईँको त्यो भोक मेटाउने काम कसले मात्र गर्न सक्छ भन्दाखेरि नरनारायण, नर र नारायण जुन स्वयं त्यति उहाँबाट नर नारायण भन्ने आउनुहुन्छ, उहाँले नै के गर्नुहुन्छ भन्दाखेरि भगवान्ले नै तपाईँको त्यो जुन भोक मेटाउनुहुन्छ भनेर इन्द्रदेवले जुन अग्निदेवलाई भन्नुहुन्छ, ए ब्रह्माजीले जुन अग्निदेवलाई भन्नुहुन्छ। अनि यता महाभारत यता मा प्रसङ्ग छ, कन्दर जङ्गल पाउनु भएको छ कसले भन्दाखेरि हो यता पाण्डव र पाण्डवले पाउनु भएको छ त्यहाँ जङ्गलको बासमा, जङ्गलवासमा। अनि त्यहाँ पाण्डवहरूसँग स्वयं भगवान् कृष्ण पनि हुनुहुन्छ। अनि बिहानको समय हुन्छ, यस्तै बिहानको समयमा अनि अब भगवान् जुन कृष्ण र अर्जुन यत्तिकै बाहिर निस्कनुहुन्छ, यसो मर्निङ वाक, बिहानको वाकिङ निस्कनुहुन्छ, बाहिर निस्कनुहुन्छ। निस्कँदै गर्दा त्यति बेला अग्निदेवबाट ब्राह्मण, वृद्ध ब्राह्मणको रूप लिएर आउनुहुन्छ। अन्त वृद्ध कुप्रो ब्राह्मण वृद्ध परेर अत्यन्त कस्तो भन्दाखेरि देख्दा निकै चमक छ, अद्भुत चमक छ, सुन्दर छ, तर कस्तो पनि छटपटावट, यसलाई भोकले छटपटार खान छटपटिएको जस्तो अवस्थामा उहाँ देख्नुहुन्छ। अनि उहाँले त्यो रूपमा देख्नुहुन्छ र अर्जुन र कृष्णसँग उहाँ नरनारायणको रूपमा जुन पहिला भन्नुभएको थियो जुन ब्रह्माजीले, त्यो ठ्याक्कै उहाँले त्यसपछि त्यहाँ उहाँ त्यो ब्राह्मणको भेष गरेर, वृद्धको भेष गरेर उहाँसँग आफ्नो कहानी सुनाउनुहुन्छ। मलाई अत्यन्त ठुलो जुन मेरो पेटमा दर्द भएको छ, मलाई थोरै आहाराले पुग्दैन, मलाई यो सारा यो जङ्गल सबै खानुपर्छ, यहाँका जनावरहरू, यहाँका जीवहरू, यहाँका जडीबुटी सबै मैले ग्रहण गर्नुपर्छ। त्यसरी मेरो यो जुन दर्द, जुन दुखाइ हो, यो दुखाइ मेरो निको हुन्छ। मेरो पेटको जुन त्यो दर्द, त्यो दुखाइ त्यसले मलाई ठिक पार्छ, निको गर्छ भनेर त्यसपछि भन्नुहुन्छ। त्यो भनिसकेपछि अब कृष्ण र अर्जुन अलिकति थोरै सङ्कटमा परेको अनुभूति उहाँले देखाउनुहुन्छ। त्यति उहाँले धेरै पटक अनुनय विनय गर्नुहुन्छ, तपाईँ साँच्चीकै, उहाँ त जुन तपाईँ साँच्चीकै उपकारी हुनुहुन्छ, अनुदार जुन उदारी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ भने मेरो यो पीडालाई बुझिदिनुहोस्। धेरै अनुरोध गर्नुहुन्छ, धेरै विनय गर्नुहुन्छ विनम्रतापूर्वक। म भन्छु तपाईँहरूको चरण पाउमा पर्दछु, मेरो यो अन्तिम अवस्था भइसक्यो, मेरो यस्तो यस्तो अवस्था छ, यसबाट जुन अनि फेरि त्यो बताउँदै गर्दाखेरि मैले धेरै पटक प्रयास गरेँ आहार ग्रहण गर्नको लागि, तर यसरी इन्द्रले यसरी वर्षा गरेर डिस्टर्ब गर्नुभयो, त्यस कारणले यसलाई केवल सहयोग गर्न सक्नुहुन्छ भनेर एकदमै विनयपूर्वक उहाँले भन्नुहुन्छ। त्यो भन्दै गर्दाखेरि अनि अर्जुनले भन्नुहुन्छ, उहाँ त बिहान मर्निङ वाकमा निक्लाउनु भएको थियो, उहाँ कुनै हतियार पनि थिएन, अनि त्यसपछि कुनै रथ पनि थिएन, कुनै साधन थिएन। अनि उहाँले अग्निदेवसँग भन्नुहुन्छ, ठिक छ, हामी यसरी निक्लेका हौँ बाहिर, अहिले हामीसँग केही पनि छैन, तपाईँले बाण अथवा बाण अनि रथ दिन सक्नुहुन्छ भने सुरक्षा त्यो संरक्षण हामी दिन्छौँ, तपाईँले ग्रहण गर्न सक्नुहुन्छ भनेर त्यसपछि अर्जुनले भन्नुहुन्छ। त्यो भनिसकेपछि अनि बाण दिनुहुन्छ, रथ दिनुहुन्छ अग्निदेवले अर्जुनलाई। अनि त्यही बाण त्यही रथबाट त्यो कन्दर्प वनको पुरै संरक्षण दिनुहुन्छ, संरक्षण दिनुहुन्छ। अनि अग्निदेवले के गर्नुहुन्छ, प्रज्वलित गरेर आहार लिन जुन सुरु गर्नुहुन्छ, खान सुरु गर्नुहुन्छ। अनि सारा जनावरहरू के भएका छन्, हताश भएका छन्, कति मरिसकेका छन् है, जडीबुटीहरू सबै अब ध्वस्त भइसकेका छन्, ठुलो हाहाकार मचिन्छ। अनि त्यसपछि के जीवहरू अब इन्द्रको शरणमा जान्छन्, हामीलाई यस्तो वित्तण्ड भयो, कुनै जीव पनि नरहने अवस्था रह्यो, त्यस कारणले हाम्रो उद्धार गर्नुहोस्, हामीलाई कल्याण गर्नुहोस् भनेर जुन ती जीवहरू केही प्रतिनिधि जीवहरू जानुहुन्छ। त्यहाँ सबै त जान सक्नुहुन्न, कति कति हताश भइसक्नुभयो, कति बितिसक्नु, कति मरिसक्नु, शरीर छोडिसक्नुभयो, डढ्नुभयो, सिद्धिनुभयो। अब केवल हजुरको संरक्षणले मात्र हाम्रो हामी जोगिन्छौँ, हामीलाई संरक्षण गर्नुहोस्, सुरक्षा गर्नुहोस् भनेर जीवहरू जानुहुन्छ इन्द्रदेवसँग। अनि इन्द्रदेव आउनुहुन्छ। अनि इन्द्रदेव आएर उहाँले ठुल्ठुलो जुन वज्र प्रहार गर्नुहुन्छ, ढुङ्गाहरू फ्याँक्नुहुन्छ, वर्षा गर्नुहुन्छ, तर सबै केले रोक्नु भएको छ, अर्जुनले जुन रथको प्रयोग गरेर, बाणको प्रयोग गरेर सबै जुन रोकिदिनु भएको छ। अनि त्यसपछि त्यहाँ अदृश्य रूपमा आकाशवाणीबाट इन्द्रदेवलाई के हुन्छ भने उहाँ स्वयं नरनारायण हुनुहुन्छ। अर्जुन र कृष्ण जुन उहाँको रूपमा आउनुभएको स्वयं नरनारायण भगवान स्वयं हुनुहुन्छ, उहाँ कृष्ण भगवान स्वयं हुनुहुन्छ। त्यस कारणले उहाँसँग युद्ध गरेर तिमीले जित्दैनौ, लडेर जित्दैनौ भने आकाशवाणी हुन्छ। आकाशवाणी भइसकेपछि इन्द्रदेवले के गर्नुहुन्छ, उहाँको दण्डवत गरेर उहाँबाट त्यहाँ जानुहुन्छ। यसरी अग्निदेवले के गर्नुहुन्छ, आफ्नो भोग जुन प्यासलाई मेटाउनुहुन्छ। यहाँनिरबाट हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि हाम्रो साँच्चीकै हाम्रो अहिले भोक प्यास कस्तो हुनुपर्छ, हाम्रो मनन चिन्तन कस्तो हुनुपर्छ। जसरी अग्निदेवलाई आहाराको चिन्तन थियो, हो अहिले हामीलाई त्यो आहाराको चिन्तनको जुन आवश्यक छैन। हरेक आहारा पाउनको लागि पनि अग्निदेव कसको रूपमा जानु पर्यो भन्दा भगवानकै शरणमा जानु पर्यो। त्यसरी नै हामीले यो संसार रूपी भोकलाई जुन भौतिक जुन भोकमा हामी अल्झिएका छौँ, वास्तविक सूक्ष्म सूक्ष्म चिज भनेको के हुन्छ भन्दाखेरि हामीलाई भगवानको जुन प्राप्त गर्ने भोक हुनुपर्छ हो। भगवानलाई प्राप्त गर्नको लागि जस्तै हामीलाई बिहान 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 श्रद्धा मजा कृष्ण बरेली पनि दिनुहुन्छ। साँच्चीकै हामी अन्तर्हृदयदेखि मनदेखि के गर्नुपर्छ, भगवानलाई पुकार गर्नुपर्छ। भगवान स्वयं नामको रूपमा आउनुभएको हुन्छ, उहाँलाई पुकार गर्नुपर्छ। त्यो पुकारा जुन पुकारा भयो भने जसरी अग्निदेवले आफ्नो उहाँको जुन एउटा भोग थियो त्यो मेटाउनु भयो, त्यसरी नै हामीले भगवानको नामबाट हामीले यो सूक्ष्म भोग हामीले मेटाउन सक्छौँ भनेर यहाँ बताउनु भएको छ। त्यसका यो सूक्ष्म भोग मेटाउने अहिले कलियुगको सबभन्दा सहज तरिकै भनेको हो त भन्दाखेरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। अब अर्को यस्तै अग्निदेवको रूप पनि अब कसरी भगवानले कसरी परीक्षण गर्नुहुन्छ भन्दाखेरि भागवतमै चर्चित छ, जुन शिवी महाराज उहाँ अत्यन्त दयावान हुनुहुन्थ्यो, करुणादायी हुनुहुन्थ्यो, निकै अर्को दया गर्नुहुन्थ्यो। अनि त्यो चिलले कसलाई भन्दाखेरि परेवालाई लखेटिरहेको थियो होइन, कबुतर। त्यो लखेटेको अवस्थामा अनि परेवा कसको शरणमा आउनुहुन्छ भन्दाखेरि महाराजको शरणमा आउनुहुन्छ। अनि त्यहाँ आउँदाखेरि शरणमा आइसकेपछि अनि फेरि त्यहीँ चिल पनि आउँदछ। आइसकेपछि अनि उहाँले आहार, उसको आहार भोक मेटाउनको लागि, उसले पनि भोक मेटाउनको लागि, अनि यता महाराज निकै दया करुणावान हुनुहुन्छ, करुणा हुनुहुन्छ, दयावान हुनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि आफ्नै शरीरको अङ्ग जुन काटेर दिनुहुन्छ त्यहाँ र उसको भोक मेटाउनुहुन्छ। त्यहाँ अग्निदेवको हुनुहुन्थ्यो परेवा हो, अनि त्यसपछि चिलको हुनुहुन्थ्यो इन्द्र। त्यो रूप लिएर आउनुभएको थियो। कसो भन्दाखेरि साँच्चै कतिको करुणादायी छन्, कतिको दयावान छन् परीक्षण गर्नको लागि हो। यो यहाँबाट नै पुष्टि के हुन्छ भन्दा अग्निदेव भनेको भगवान्ले विभिन्न रूपबाट जुन अग्निकै अगाडि हिजो चर्चा गर्नुभयो, अग्नि जुनको मार्फत के भगवान्ले ग्रहण गर्नुहुन्छ। अनि अग्निदेवले पनि आफूले जुन आहुति दिएका जति वस्तुहरू छन् ती सबै आफूले लिएर कसलाई अर्पण गर्नुहुन्छ? भगवान्लाई अर्पण गर्नुहुन्छ। यो स्वयं जस्तै अग्नि भनेको को हुन्? स्वयं म हुँ भनेर भगवान्ले गीतामा बताउनु भएको छ। त्यसरी नै त्यो जुन अग्निमा आहुति दिएको जुन वस्तुहरू छ त्यो आहुति दिएको वस्तु कसले ग्रहण गर्दैनुहुन्छ भन्दाखेरि स्वयं जुन भगवान्ले ग्रहण गरेको हुन्छ त्यो अग्निदेवले आफूले लिएर कसलाई चढाएको त भन्दाखेरि भगवान्लाई हो। यसरी नै अर्को साँच्चीकै हो अग्निदेव जुन भगवान हुन्छ भने प्रसङ्गलाई हेर्दाखेरि जब कालिया दमन भइसकेपछि सारा गाउँ बेसीहरू के जुन त्यही नदीको यमुना नदीको किनारमा सबै जुन त्यहीँनिर वरिपरि सबै सुतेका थिए। त्यति बेला के हुन्छ भन्दाखेरि अनि त्यो सुत्दाखेरि त्यति बेला त्यहाँ कस्तो हुन्छ भन्दाखेरि अनि अचानक आगो लाग्दछ। त्यो आगोलाई कसले लिँदैनुहुन्छ भन्दाखेरि कृष्ण भगवान्ले स्वयं त्यो अग्निलाई आफूले लिइदिनुहुन्छ। यस्तै उदाहरण अर्को छ जुन कृष्णको लीलामा जब उहाँहरू ग्वालालसँग जङ्गलमा गाई चराउन जानुहुन्छ, गाई चराउन जाँदाखेरि के हुन्छ भन्दाखेरि जङ्गलमा ठुलो आगो लाग्दछ। अनि जुन आगो प्रकरण छ, आगो लाग्दछ, हताश ग्वालाहरू हताश हुन्छन् हो, उता गौमाताहरू पनि पार बु गरेर कराउन थाल्नुहुन्छ। अनि त्यति बेला के गर्नुभएको छ, कृष्णले एउटा बाल लीलामा नै के गरिदिनु भएको छ, अग्निलाई आफ्नो मुखमा लिइदिनु भएको छ, आफू लिइदिनु भएको छ। भनेपछि स्वयं अग्निदेव को हुनुहुन्छ भन्दाखेरि देवताहरूका श्रेष्ठ हुनुहुन्छ उहाँ, देवताहरू मध्येमा श्रेष्ठ हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। तर उहाँ यहाँबाट स्वयं यहाँ देख्दाखेरि भगवानको पार्षद देख्नुभयो, तर फेरि स्वयं भगवान नै अग्निको रूपमा आउनुभयो। त्यस कारणले अग्नि अब जस्तै श्रद्धा हिजो जुन सुबला गिरिधरपट्टि चर्चा गर्नुभएको थियो, स्वयं हाम्रो जुन पेटमा के हुनुहुन्छ, अग्नि हुनुहुन्छ। त्यो अग्निदेवले नै के गर्नुहुन्छ, पाचन गर्नुहुन्छ, पचाउनुहुन्छ। हामीले जति खाद्य जुन वस्तुहरू खाएका छौँ उहाँको तापले दिएर के गर्नुहुन्छ, पचाउनुहुन्छ। भने यो जसरी यी विभिन्न देवी देवताहरू यसरी भगवानमा समर्पण हुँदै हुँदै गर्दा पनि के हुन्छ भन्दाखेरि यो भौतिक आसक्ति हुन्छ है भन्ने प्रसङ्ग श्रीमद् भागवतमा चर्चा छ कि जब प्राचीन वर्षको जुन विवाह यज्ञमा अग्निदेव के हुनुहुन्छ भन्दा उहाँ त निकै सुन्दर, परम सुन्दर हुनुहुन्थ्यो, निकै आकर्षक हुनुहुन्थ्यो। यो भौतिक आकर्षकदेखि मोहित स्वयं भगवानका पार्षद पनि हुनुहुन्छ। त्यति बेला जुन अग्निदेव मोहित हुनुभएको थियो, मोहित हुनुभएको छ। अनि त्यो उहाँ पछि यस कति यसको 24 अध्यायमा है, सम्भवतः यसैको अन्तिमतिर 24-25 अध्यायमा त्यहाँ को भन्दाखेरि पावक पवमान र त्यसपछि सूची पृथु महाराजका जुन पुत्रहरू हैन, त्यति उहाँ त्यहाँ पनि भएर आउनुभएको छ, फेरि पछि यहाँ त्यतिको चर्चा हुन्छ। भने यो फेरि त्यो कसरी आउनुभयो त भन्दाखेरि श्राप पर्यो। कसको भन्दाखेरि वशिष्ठको श्राप पर्यो। किन भन्दाखेरि जुन एउटा भौतिक वस्तुप्रति लालसा हुन्छ नि जब, त्यसरी नै भौतिक वस्तुप्रति लालसा कम गर्नको लागि त्यसबाट हामी जोगिनको लागि गर्नु पर्यो भन्दाखेरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो हुनु पर्यो। र सम्पूर्ण जस्तै पत्रम पुष्पम फलम तोयम जसरी भन्नुहुन्छ त्यसमा श्रील प्रभुपादले चर्चा गर्नुभएको छ। सम्पूर्ण हामी त्यो भने जसरी नै हामी सम्पूर्ण अग्निलाई पनि अर्पण गर्छौँ, चढाउन सक्छौँ भने अग्नि स्वयं को हुनुहुन्छ भन्दाखेरि जुन देवताहरूमा श्रेष्ठ हुनुहुन्छ, देवताहरूको श्रेष्ठ पूजनीय हुनुहुन्छ, देवताहरूमा पनि त्यसमा पनि स्वयं को आउनुभएको भन्दाखेरि स्वयं भगवान आउनुभएको, स्वयं त्यसमा भगवान हुनुहुन्छ भनेर जुन यसमा भन्नुभएको छ। अनि अब अग्निदेवको प्रसङ्ग त त्यहाँ हो। अब स्वयं फेरि अग्निदेवले यस्तो रूप पनि गर्नुभएको, जब दक्ष प्रजापतिलाई जुन बाख्राको बोकाको जुन टाउको अर्पण गरिसकेपछि जब यज्ञ सुरु हुन्छ फेरि त्यति बेला यज्ञ सुरु हुने बेलामा त्यहाँ प्रार्थना गर्नुभएको छ, अग्निदेवले भगवानको प्रार्थना गर्नुभएको छ। हो, प्रार्थनामा भन्नुभएको छ म हजुरलाई सादर प्रणाम गर्दछु, सादर नमस्कार गर्दछु। हो, किन भन्दाखेरि प्रज्वलित अग्नि हो, जुन तेजस्वी रूप यो कसको हो, यो तेज जुन अग्नि प्रज्वलित हुनुहुन्छ त्यो तेजस्वी रूप हुनुहुन्छ, यो रूप हजुरकै हो। हजुरकै रूपबाट हजुरबाटै ग्रहण गरेको जुन त्यहाँ आहुति दिएका वस्तुहरू मैले के गर्छु भन्दाखेरि त्यो स्वीकार गर्छु र मैले त्यो ग्रहण गरिसकेपछि के गर्छु भन्दाखेरि म हजुरलाई के गर्छु, अर्पण गर्दछु। हजुरकै जुन रूपमा आएको जुन वस्तुहरू आहुति दिइन्छन् ती म ग्रहण गर्छु, त्यो ग्रहण गरिसकेपछि के गर्छु, म अर्पण गर्छु। तर हामी भौतिक जगतमा यहीँ फेरि यहीँ जुन श्रील प्रभुपादले त्यहाँनिर तात्पर्य दिनुभएको छ कि यहीँ हामी के अल्मलिएका हुन्छौँ भन्दाखेरि भौतिक वस्तुप्रति हामी मोहित भइरहेका हुन्छौँ। भौतिक वस्तुप्रति कसरी मोहित हुन्छ भन्दाखेरि हामीलाई यहाँ जस्तै अग्निदेवलाई देवताहरूको श्रेष्ठ हो, देवताहरूको पूजनीय हो, त्यसको अहङ्कार बढ्यो, भौतिक वस्तुमा लालायित हुनुभयो। त्यसरी नै हामी पनि जब यहाँ केही गर्दै गर्दा हामी पनि भौतिक वस्तुप्रति लालायित हुन्छौँ। त्यो लालायितबाट जोगाउने भनेको मात्र को हुनुहुन्छ, स्वयं भगवान हुनुहुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हो, यो भगवान यहाँ भगवानकै नाम कृपा बाहेक अन्यबाट हामी के गर्न सक्दैनौँ, जुन हामी जोगिन सक्दैनौँ। हो, त्यसरी नै यहाँ पहिला यो सप्तद्वीप मध्ये अग्निदेवको रूपको रूपमा यहाँ बताइएको छ, त्यसमा बताउनु भएको छ। त्यसमा जुन यो सम्भवतः पञ्चम स्कन्ध होला है, अलिकति त्यहाँ जुन त्यो मध्ये कुन भन्दाखेरि कुशाद्वीप, त्यहाँ चर्चा छ। कुशाद्वीपमा के हुनुहुन्छ भन्दाखेरि भगवान त्यहाँ चर्चा गर्नुहुन्छ त्यो द्वीपको संरक्षण, त्यहाँ कुशाद्वीपमा स्वयं अग्निदेव हो। त्यहाँ कुशाद्वीपमा जुन त्यसको कुशाद्वीपको त्यसको महिमागान गाउनेमा को हुनुहुन्छ भन्दाखेरि त्यसको कसरी कुशाद्वीपलाई कसरी चिनिन्छ भन्दाखेरि अग्निदेव भनेर चिनिन्छ। हो, यसरी यहाँ अग्निदेव स्वयं भगवान हुनुहुन्छ, तर भगवान के त एउटा एकातिर देख्दाखेरि एउटा अवतारका रूपमा आएको देखियो, पार्षदको रूपमा आएको देखियो, तर को हुनुहुन्छ भन्दाखेरि स्वयं भगवान हुनुहुन्छ। हामीले भगवानले जसरी हामीले प्रसाद अर्पण गर्नुहुन्छ, भगवानले पकाएको प्रसाद भगवानले अर्पण गर्दछौँ। अनि फेरि हामीले ग्रहण गर्छौँ, अनि पेटमा नि स्वयं भगवान हुनुहुन्छ, भगवानले पचाउनुहुन्छ। यो रूपबाट अग्निदेवलाई हामीले चिन्नुपर्छ। र सामान्य निर्विशेषवादी ब्राह्मणहरूको जो कर्मकाण्डी जो सामान्य ब्राह्मणहरू हुनुहुन्छ उहाँले आहुति दिने पनि कसलाई भन्दाखेरि यिनै 49 जुन अग्निदेव जुन रूपमा हुनुहुन्छ उहाँलाई नै हो। अब अझ कस्तो हुन्छ भन्दाखेरि कर्मकाण्डी विधिमा अग्नि संस्कार हुँदाखेरि तिनै 49 जुन अग्निदेवको रूप स्वरूपहरू छन् उहाँहरूकै नामबाट के गरिन्छ, अग्निको नाम जुराइन्छ। हो, त्यो कसरी जुराइन्छ भन्दाखेरि तिथि, समय, पक्ष, कृष्ण पक्ष, शुक्ल पक्ष, अनि तिथि, बार हो, अनि त्यो घडी पला अनुसार त्यो मिलाएर के गरिन्छ, त्यहाँ नाम जोराइन्छ र त्यो दिनको आहुति दिने क्रममा कुन चाहिँ अग्निको नाम के हो भनेर नामाकरण गरिन्छ। हो, त्यो नामाकरण गर्ने क्रममा को हुन्छ भन्दा यिनै 49 अग्निदेव मध्येको एउटाको नाम आएको हुन्छ। उहाँ स्वयं को हुनुहुन्छ भन्दाखेरि भगवान हुनुहुन्छ, भगवान कृष्ण हुनुहुन्छ भन्दै आजको यस भागवत सत्रलाई यहीँ बिट मार्ने जमर्को बिट मार्दछु। यसमा भएका केही त्रुटिहरू यहाँले औँलाई सहयोग गर्नुको लागि हार्दिक अनुरोध पनि गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम की हरे कृष्ण।